तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि।
बहिनी कल्पनालाई आज हामी गीत रेकर्ड गराउनका लागि काठमाडौँ लिएर जाँदैछौँ।
तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि।
बहिनीको आमा बुवा सबै एकदमै भावुक मुद्रामा हुनुहुन्छ, रोइरहेको अवस्थामा हुनुहुन्छ। आमा, तपाईँको नातिनीलाई लिएर जाँदैछु, पिर नगर्नु है।
हजुर। ल ल नाइ गर्नु भा क्या गर्नु नाइ, ल पिर नाइ गरौँ, ल राम्रो गरी यसलाई भविष्य दिया, ल ठिक छ।
पिर नगर्नु।
तम जय जयकार हो र तमरो बचरिया मेरो नातिनीको सुफल गरिदिया, ल ठिक छ।
बहिनीले गीत गाउने अवसर त पाएकी छन् नै, तर अर्को पनि खुसीको कुरा छ दर्शकवृन्द। बहिनीलाई जतिसम्म बहिनीले पढ्न चाहन्छन् त्यति कक्षासम्म निशुल्क पढ्ने व्यवस्था पनि हामीले गरेका छौँ।
ज्ञानी छोरी।
हुन्छ।
कसैको आँखामा नराम्रो नदेखिनु होला, सबैको खुसी भएर सबैको खुसी आफैको मनमा बस्न सफल हुनु होला है।
हुन्छ बाबा,
हाम्रो सरले धेरै सपोर्ट गर्नुहुन्छ, त्यहीँ गएर राम्रोसँग पढ्नु है, ठुलो मान्छे हुनु होला, बोकेको सपना पुरा होस् है तिम्रो।
हुन्छ बाबा, हुन्छ।
यो चाहिँ सरले हाल्ने,
हुन्छ।
यो पनि हालिदिन्छ।
पिर पर्यो गहिरो कहिले आउला, सागुने भेला पहिरो जुनी जुनीलाई, सम्झना छ भन्देऊ मेरो उनीलाई। पिर पर्यो गहिरो कहिले आउला, सागुने भेला पहिरो जुनी जुनीलाई, सम्झना छ भन्देऊ मेरो उनीलाई, सम्झना छ भन्देऊ मेरो उनीलाई।
दर्शकवृन्द, अन्ततः कल्पना बिस्ट बहिनीलाई गीत रेकर्ड गराउनका लागि आज हामी काठमाडौँ लिएर जाँदैछौँ। बहिनीको आमा बुवा सबै एकदमै भावुक मुद्रामा हुनुहुन्छ, रोइरहेको अवस्थामा हुनुहुन्छ। रुनु भएको छ? नरुनु, नरुनु, नरुनु। अब छोरी गायिका हुन्छन्, छोरीको सपना पुरा हुँदैछ, किन रुनु भएको छ र? नरुनु, नरुनु। अब छोरी गायिका हुँदैछिन् हेर्नु त, नरुनु, नरुनु। आमालाई सम्झु, आमालाई सम्झु। तल आउनु त, तल आउनु। नरुनु आमा, कति पनि पिर नमान्नु, हामी छौँ है, म छु।
ज्ञान भैया बा ज्ञानी हुनु मजा म जनाइ मम्मी फोन गरेँ मुखले म घर बोल्लो छोरा जन्मानी तेरो भविष्य सुधरिदियो। यी दाइ छन्, दाइको हातमा छ त्यो मेरो जिन्दगी विश्वासले लाउन आँट्यो दाइलाई, दाइसित जान्न चाहिँ म के छोरा जन्मानी तेरो भविष्य उज्जवल हुने हो।
पिर नमान्नु,
पछाडिबाट तेरा भाइलाई छन्
पिर नमान्नु आमा, आमा कति पनि पिर नमान्नु है।
पिर नमान्नु। हजुर हजुर।
बहिनीलाई म काठमाडौँ लिएर जाँदैछु, गायिका बनाउँछु, बहिनीको सपना पुरा गराइदिन्छु है। अर्जुन सर हुनुहुन्छ, अर्जुन सरले सुरुमै बहिनीको प्रतिभा देख्न बित्तिकै भोजराज सर हामी जानुपर्छ त्यहाँसम्म, बहिनीलाई बहिनीको इच्छा पुरा गरिदिनुपर्छ, बहिनीको सपना पुरा गरिदिनुपर्छ भनेर भन्नुभयो। आज 4-5 दिन भयो होइन हामी यहाँ बसेको, आज 4-5 दिन भयो हामी बैतडीमै छौँ। बहिनीको प्रतिभालाई तपाईँहरूमाझ राखिरहेका छौँ। बहिनीको प्रतिभालाई मात्र होइन, बहिनीको घरमा भएका समस्याहरू एक एक गरी पुरा पनि गरिदिरहेका छौँ।
पानीको समस्या थियो, घरमै खानेपानीको धारो आयो। टोयलेटको समस्या थियो, उता मिस्त्रीहरूले टोयलेट बनाउँदै हुनुहुन्छ। हामीले एक एक गरी सबै घरका समस्याहरू पनि पुरा गरिदिइरहेका छौँ। र अर्जुन सरसँग पनि म थोरै प्रतिक्रिया लिन्छु। अर्जुन सरले सुरुमै बहिनीको अन्तर्वार्ता चलोस् नचलोस् त्यो मतलब भएन, तर मैले जसरी भए पनि गीत रेकर्ड गराउने मौका दिन्छु, अवसर दिन्छु भन्नुभएको थियो। अर्जुन सर, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। के भन्नुहुन्छ?
यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्ते। बहिनीको आवाज मैले पहिले पनि सुनेको, पहिले पनि एउटा सहकार्य बहिनीसँग कता कताबाट जोडिन मिलेको थियो, मेसो मिलेको थियो। अनि बहिनी त्यसपछि धेरै रियालिटी सोहरूमा पनि जानुभएछ, तर फेरि बहिनीको दिनचर्या उस्तै नै फर्कियो। अनि बहिनीको आवाज अहिले मैले पछिल्लो समय गाएको गीत बस्यो अलग्गै भन्ने गीत गाएपछि सुनेपछि अनि म आफैले पनि कस्तो, मलाई पनि भित्रैबाट कस्तो आँसु आयो जस्तो भावुक भएँ म यो स्वर सुनेर। अनि हजुरलाई पनि मैले म्यासेज गरेको थिएँ, अनि नरेन्द्र सरलाई पनि मैले आफैले म्यासेज गरेर बहिनीले गाएको मलाई पठाइदिनु न भनेर अनि त्यसपछि मैले आफैले पनि सेयर गरेको थिएँ।
एकदम।
अनि हजुरलाई मैले अनुरोध पनि गरेको थिएँ जाम न त मिल्छ भने भनेर, हजुरले पनि ठ्याक्कै 2 दिनपछि फोन गर्नुभयो, जाम भन्नुभयो।
हो, हजुर,
मैले मेरो कामहरू सबै कुरा थाती राखेर म बहिनी कस्तो ठाउँमा बस्नुहुन्छ, के गर्नुहुन्छ एकचोटि भेट्छु र एउटा गीत त ल्याएर जसरी पनि रेकर्ड गराउँछु भन्ने चाहिँ हेतुले म यहाँ आएँ। तर यहाँ आइसकेपछि अब बहिनीलाई एकैचोटि लान पनि सकिएन, किनकि यहाँ झन् धेरै अरू समस्या पनि रहेछन्।
एकदमै।
त्यो समस्या पनि अब टोइलेटको, पानीको सबै समस्याहरू चाहिँ हामी समाधान गरेर जाउँ भनेर हामी 5 दिन जति यहाँ रोकियौँ।
हो,
र अब गइसकेपछि अब गीत गाउनलाई लगाउनलाई त्यो ठुलो समस्या पनि होइन, किनकि धेरैजनाले म्यासेज गरिसक्नु भएको छ, अग्रजहरूले पनि साथीहरूले पनि बहिनीको लागि गीत तयारी छ, समय मिलाइदिनु, यो भाका सुनाइदिनु, यो टिपाइदिनु, उसले गाउनुपर्छ भनेर धेरै अफरहरू पनि आइसकेका छन्। सो मेरो तर्फबाट हुने मैले गर्ने नै छु र मसँग सहकार्य गर्नुहुने साथीहरू, अग्रज दाईहरू, दिदीहरू सबैजनाले पनि यो बहिनीको आवाजलाई चिनिदिनु हुनेछ भन्ने चाहिँ पूर्ण विश्वासको साथ बहिनीलाई यहाँबाट हामी लिएर जाँदैछौँ। र अब बाँकी पढ्ने व्यवस्था यताउति भोजराज सरले पनि त्यो हेर्नुहुनेछ भन्ने चाहिँ बाँकी जिम्मा चाहिँ तपाईँलाई।
एकदमै। बहिनीले गीत गाउने अवसर त पाएकी छन् नै, तर अर्को पनि खुसीको कुरा छ दर्शकवृन्द। बहिनीलाई जतिसम्म बहिनीले पढ्न चाहन्छन् त्यति कक्षासम्म निःशुल्क पढ्ने व्यवस्था पनि हामीले गरेका छौँ। मेरा आत्मीय मित्र विजय बेलबासेले सञ्चालन गर्नुभएको अमर आदर्श हायर सेकेन्डरी स्कुल, उक्त स्कुलमा बहिनीले निःशुल्क रूपमा पढ्ने व्यवस्था भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरा आत्मीय मित्र विजय बेलबासेज्यूलाई। उहाँले बहिनीलाई निःशुल्क पढ्ने र बस्ने व्यवस्था गर्नुभएको छ। र अर्को कुरा पनि तपाईँहरूमा म के जानकारी गराउन चाहन्छु भने बहिनीको इच्छा रहे बहिनी होस्टेलमा पनि बस्न सक्छिन्। यदि बहिनी मैसँग बस्न चाहेमा मैले नै बहिनीलाई बसाल्ने त्यो व्यवस्था पनि गर्नेछु। म जहाँ बस्छु त्यहीँ हाम्रै परिवारसँग बहिनीलाई बसाल्ने त्यो पनि बहिनीलाई मैले जानकारी गराएको छु र तपाईँहरूमाझ पनि त्यो कुराको जानकारी गराउन चाहन्छु। यो एउटा खुसीको कुरा पनि रह्यो। अमर आदर्श हायर सेकेन्डरी स्कुलमा बहिनीले निःशुल्क रूपमा पढ्न पाउनेछिन्। अर्थात् अब बहिनी यहाँबाट काठमाडौँ गइसकेपछि गीत रेकर्ड मात्रै होइन, बहिनी काठमाडौँमै बसेर गीत रेकर्ड मात्रै होइन, बहिनीले काठमाडौँमै बसेर मजाले पढ्ने पनि छिन्। खुसी छौ?
खुसी छु।
अनि तर मैले कस्तो दुखी देखिरहेको छु आज, किन हो?
अब जाने बेला अब दुःख लागिरहेछ, खुसी पनि छु।
दुःख लागिरहेछ?
हजुर, राम्ररी बस्नु बाबा, म अब भेट भइहाल्छ, चिन्ता नलिनु भनेर त्यत्तिकै भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
कल्पना, अब राम्रोसँग जानु ल, काठमाडौँ गइसकेपछि राम्रोसँग पढ्नु है।
हजुर। हुन्छ।
अनि भोजराज सरले सबै कुरा त्यहाँ गरिदिन्छु भन्नुभएको छ। हामीलाई यही खुसी हो। अब एकातिर दुःख नि दुख्न लागिरहेको छ, अब दुःख लिनुभन्दा अब सुख, अब त्यही ठाउँमा गएर पढ्नु, तिम्रो भविष्य जहाँ भए नि उज्जवल बनाइदिने काम चाहिँ हाम्रो सरले गर्नुभएको छ। एकदमै खुसी छु सर, राम्रोसँग पढ्नु होला त्यहाँ गएर।
हुन्छ, अब तपाईँहरू पनि राम्ररी बस्नुहोला, मेरो पिर नलिनुहोला।
हुन्छ दिदी, हुन्छ, हाम्रो पिर लिनु पर्दैन, तिमीले त्यहाँ गएर राम्रोसँग पढ अनि सिक्ने कुराहरू सबै जति सिक्नु है, घरको केही पनि टेन्सन नलिनु होला।
हुन्छ बाबा।
हुन्छ।
ज्ञानी छोरी।
हुन्छ।
कसैको आँखामा नराम्रो नदेखिनु होला, सबैको खुसी भएर सबैको खुसी आफैको मनमा बस्न सफल हुनु होला है।
हुन्छ बाबा।
हाम्रो सरले धेरै सपोर्ट गर्नुहुन्छ, त्यहीँ गएर राम्रोसँग पढ्नु है, ठुलो मान्छे हुनु होला, बोकेको सपना पुरा होस् है तिम्रो।
हुन्छ बाबा। हुन्छ।
यो चाहिँ सरले हाल्ने,
हुन्छ।
यो पनि हाल्दैछ।
आमा, तपाईँको नातिनीलाई लिएर जाँदैछु, पिर नगर्नु है।
हजुर। ल ल नाइ गरौँ भा, क्या गर्दौँ नाइ, ल पिर नाइ गरौँ, ल राम्रो गरी यसलाई भविष्य दिया, ल ठिक छ।
पिर नगर्नु।
तम जय जयकार हो र तमरी बचरिया मेरो नातिनीको सफल गरिदिया, ल ठिक छ।
बहिनी कल्पनालाई आज हामी गीत रेकर्ड गराउनका लागि काठमाडौँ लिएर जाँदैछौँ र बहिनी कल्पनाको घरमा खानेपानीको धारो पनि हामीले जडान गरिदिइसकेका छौँ। त्यसै गरी यता तपाईँ देख्न सक्नुहुन्छ धमाधम रूपमा शौचालय बन्दैछ, चर्फी धमाधम रूपमा बन्ने कार्य अगाडि बढिरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हाम्रो मिस्त्री दाईहरूले टोयलेट बनाउने तयारीमा यहाँ खाडल खनिराख्नु भएको छ। हिजोदेखि काम सुरु भइसकेको छ चर्फीको पनि। अब 10 दिनभित्रमा टोयलेट बन्छ भनेर उहाँले भन्नुभएको थियो। 10 दिनमा अब 9 दिन बाँकी छ होइन, 9 दिन बाँकी छ।
9 दिन बाँकी,
अब कति दिनमा भ्याउनुहुन्छ भन्नुहोस् त, कति दिन?
9 दिनमा सकिहाल्छु सर।
9 दिनमा
9 दिनमा फाइनल हुन्छ, फाइनल हुन्छ सर।
फाइनल हुन्छ। ल, 9 दिनमा यहाँ चर्फी पनि बन्नेछ। खुल्ला दिशा गर्नुपर्ने अवस्था थियो बहिनी कल्पनाहरूको यो परिवारलाई, तर अब भने शौचालय बन्दैछ। हामी 9 दिनभित्रमा उहाँहरूले शौचालय बनाउँछौँ भनेर भन्नुभएको छ। ल हुन्छ है, राम्रोसँग बनाउनु होला है। हस्।